टेलिभिजनको पर्दामा कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको कार्यक्रम पञ्चामृतलाई तपाईँले हरेक शुक्रबार यसै समयमा ओमकार टेलिभिजनको पर्दामा हेर्दै आइरहनु भएको छ। कार्यक्रम पञ्चामृतमा हामी समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने त्यस्ता व्यक्ति, त्यस्ता पात्रहरूसँगको अन्तरङ्ग भलाकुसारी लिएर आउने गर्दछौँ। कार्यक्रम पञ्चामृतको आजको अङ्कमा महोत्तरी क्षेत्र नम्बर 1 मा विभिन्न पार्टीबाट उम्मेदवारीका रूपमा उठ्नुभएका केही व्यक्तिहरूसँगको अन्तरङ्ग भलाकुसारी लिएर आएको छु। अझ भनौँ चुनावी गफगाफ लिएर आएका छौँ। लागौँ कार्यक्रमतर्फ। कार्यक्रम पञ्चामृतको यो बसाइमा यतिखेर हामीसँग महोत्तरी क्षेत्र नम्बर 1 का उम्मेदवार राष्ट्रिय प्रजातन्त्र पार्टीबाट होम प्रसाद पोखरेल कमल हुनुहुन्छ। कार्यक्रम पञ्चामृतमा हजुरलाई स्वागत छ।
धन्यवाद।
आफैले आफैलाई चिनाउनु पर्दा चाहिँ कसरी चिनाउनुहुन्छ?
म होम प्रसाद पोखरेल कमल।
हजुर।
मेरो जन्म 2037 साल 5 को महिना 20 गते भएको हो। मेरो जन्म बर्दिवास महोत्तरी वार्ड नम्बर 1 मा भएको हो। हाल म आफ्नो जीविकोपार्जनको लागि कृषि तथा व्यवसायमा संलग्न छु। राजनीति जतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो अधिवेशन भयो, कमल थापा र हाम्रो श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्देन बीच प्रतिस्पर्धा भएको थियो र त्यतिखेर प्रतिस्पर्धामा 2078 सालमा राजेन्द्र लिङ्देन जब निर्वाचित हुनुभयो र मलाई राजनीतिप्रति आस्था रह्यो र त्यही समयदेखि म राजनीतिमा क्रियाशील छु। र मेरो परिचय भन्नुपर्दाखेरि म साधारण किसानको छोरो र हाल मेरो अध्ययन मैले स्नातकोत्तर दोस्रो वर्ष अध्ययनरत छु म। त्यसकारण अहिले भएको जुन नेपालमा विगत लामो समयदेखि राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि हाम्रो देश अत्यन्त अप्ठ्यारो परिस्थितिमा छ। त्यही भएको हुनाले मेरो राजनीतिक यात्रा मैले 2078 सालदेखि सक्रिय रूपमा सुरु गरेको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको यो उम्मेदवारको टिकट चाहिँ कसरी प्राप्त गर्नुभयो?
यो सुनौलो संयोग नै मान्नुपर्छ।
हजुर।
राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रो श्रद्धेय जिल्ला अध्यक्षज्यूलाई सर्वसम्मत चयन गरेर नोमिनेसनमा हामी गएका थियौँ र सबै चिज हामीले नोमिनेसन दर्ता गरिसक्यौँ, रसिद पनि लिइसक्यौँ र उहाँले चाहिँ 2079 सालमा प्रदेश समानुपातिक सूचीमा उहाँको नाम रहेछ र हाल प्रदेश समानुपातिक सूचीमा नाम रहेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ निर्वाचनमा सहभागिता हुन नपाउने भनेर निर्वाचन अधिकृतले भन्नुभयो र त्यतिखेर समय एकदम अन्तिम चरणमा पुगिसकेको थियो, किनभने हामी भित्र थियौँ र करिब करिब 5 बजेको समय हामीलाई दिएको थियो र त्यो हामीले नोमिनेसन दर्ता लगभग धेरै साथीहरू हुनुहुन्थ्यो नोमिनेसन गर्ने क्रममा।
हजुर।
र 6:45 बजेतिर जब निर्वाचन अधिकृतले उहाँको नोमिनेसन हुन सक्दैन भनेर भनिसकेपछि त्यतिखेर म एकदम एउटा युद्धमा खटिएको सिपाही जस्तो भएको थिएँ। म बोर्डरमा उभिएर चाहिँ अब दुश्मनसँग लड्ने अथवा पिठ फर्काएर भाग्ने, मसँग दुईटा विकल्प मात्रै थियो। त्यस्तो अवस्थामा म बाल्य अवस्थादेखि नै अलि निडर स्वभावको मान्छे भएको हुनाले र मैले त्यतिखेर एकदम क्विक डिसिजन गर्नुपर्ने भयो र मैले आफ्नो पार्टी, मेरो श्रद्धेय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनको प्रतिष्ठा र मेरो व्यक्तिगत जुन आस्था थियो त्यो आस्थालाई मैले केन्द्रमा राखेर तत्कालीन त्यतिखेर जुन समयमा मैले आफ्नो डिसिजन लिएँ त्यतिखेर त्यही समयको सन्दर्भमा मैले आफ्नो नोमिनेसन दर्ता गराएको हो।
हजुर। हजुर। महोत्तरी क्षेत्र नम्बर 1 को उम्मेदवारको रूपमा अगाडि बढिरहनु भएको छ। महोत्तरी क्षेत्र नम्बर 1 मा देखेका समस्यालाई कसरी हेर्नुभएको छ?
महोत्तरी धेरै लामो समयदेखि महोत्तरीमा हाम्रा विभिन्न राजनीतिक दलका नेतृत्वहरूले महोत्तरीलाई नेतृत्व गरिरहनु भएको छ र हालसम्म पनि गरिरहनु भएको छ। विगतको निर्वाचनमा हामीले हेऱ्यौँ, त्यतिखेर हाम्रो माओवादी र एमालेको कडा प्रतिस्पर्धा भएको थियो। तत्कालीन समयमा माओवादीका श्रद्धेय नेता गिरिराजमणि पोखरेलज्यूलाई तपाईँ निर्वाचनमा हार्दै हुनुहुन्छ भनेर सन्देश दिन म 2 दिन अगाडि मात्र गएको थिएँ, तर हामीले उहाँप्रति आस्था राख्दा राख्दा राख्दै पनि उहाँले हामीलाई अलिक नेग्लिजेन्सी गरेको जस्तो हामीलाई महसुस भयो र हामी त्यहाँबाट फर्क्यौँ। त्यसको परिणाम उहाँको हार हामीले त्यतिखेरै अगाडि नै भनेका थियौँ। त्यसको परिणामले गर्दाखेरि उहाँले हार्नुभयो र आज माओवादी किन अप्ठ्यारो अवस्थामा छ भने ऊ दिशाहीन भएको छ। केवल माओवादी मात्रै होइन, आज राष्ट्रिय राजनीतिमा रहेका काङ्ग्रेस, एमाले, माओवादी यी तिनै पार्टी आज दिशाहीन अवस्थामा छन्। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै आज यस्तो पार्टी हो जुन पार्टीले देशको सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रतालाई शिरमा राखेर संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र जनताका मौलिक अधिकारलाई आज उठाइरहेको अवस्थामा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिएर देश र जनतालाई नै सर्वोपरि राखेर हामी काम गरिरहेको अवस्था छ।
हजुर हजुर। महोत्तरी क्षेत्र नम्बर 1 का जनताले होमप्रसाद पोखरेल कमललाई नै किन मत हाल्ने अथवा हलोलाई नै किन मत हाल्ने भन्नुहुन्छ?
सर्वप्रथम त राष्ट्रिय प्रजातन्त्र पार्टी नै यस्तो पार्टी हो जुन पार्टीले आज देशको मौलिक धर्म, संस्कृति, संस्कार र परम्परालाई अवलम्बन गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानमा स्पष्ट रूपमा सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो प्रथम माग हो। त्यसैगरी अभिभावकीय संस्थाको रूपमा राज संस्था यो देशको अपरिहार्य आवश्यकता हो। आज यदि राज संस्था यो देशमा स्थापना नहुने हो भने हामी नेपाल र नेपाली भनेर अब धेरै लामो समयसम्म रहन नसक्ने अवस्था सिर्जना भइसकेको छ। तसर्थ आम क्षेत्र नम्बर 1 वासीलाई म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यस्तो एउटा पार्टी हो जो प्रष्ट आफ्नो दिशा र कार्यदेशले अगाडि बढिरहेको छ। त्यसो हुँदा आज राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामी सबैले यस क्षेत्रवासीका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलो चुनाव चिन्हमा अत्याधिक मतदान गरेर मैले मेरो व्यक्तिगत जीवनमा मैले कति प्राप्त गर्छु कति गुमाउँछु त्यो बेग्लै कुरा हो, तर राष्ट्रको लागि, देशको लागि, यो समाजको लागि होमप्रसाद पोखरेल कमल मात्र यस्तो एउटा पात्र हो जुन अघिल्ला लामो समयदेखि राजनीतिकमा रहनुभएका सबै राजनीतिक कर्मीहरूभन्दा म सक्षम, अबल र मैले मेरो प्रष्ट कार्यदेश दिन सक्छु। त्यसकारण पनि आज सामान्य बालबालिकादेखि लिएर आज युवाको समस्यादेखि लिएर हाम्रा कृषिमा जुन आत्मनिर्भर छ, हाम्रो देश कृषि प्रधान देश हो, त्यसकारण कृषिलाई आज जुन हिसाबले मिलाएर आज कृषकहरूलाई जुन आज समयमा बिउ बिजन पाउन नसक्ने अवस्था छ, खाद पाउन नसक्ने अवस्था छ र सिँचाइको त्यस्तै समस्या छ। यस्तै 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 विविध कारणहरूले गर्दाखेरि आज भोलिको दिनहरूमा यस क्षेत्रको मेरो जन्म पनि यही बर्दिवास नगरपालिकाभित्र वार्ड नम्बर 1 मा भएको हो। त्यसकारण म मात्रै एउटा यस्तो पात्र हुन सक्छु जसले यस क्षेत्रको सम्पूर्ण 30वटै वडाका सम्पूर्ण नागरिकहरूको सुख दुःखमा साथ, सहयोग र समर्थन गरेर यस क्षेत्रलाई चाहिँ एउटा समृद्ध सहरको रूपमा स्थापित र सबैले गौरव गर्न सक्ने खालको बनाउन सक्छु भन्ने आत्मविश्वासका साथ मैले राजनीति गरेको हुँ र त्यसैको कारणले पनि सम्पूर्ण वडावासीहरूले मलाई विश्वास गरेर हलो चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भन्ने कुरो म यहाँहरू समक्ष राख्न चाहन्छु।
तपाईँले यसो भनिरहँदा यस क्षेत्रको मतदाताहरू प्राय अधिकांश कृषिमा आबद्ध हुनुहुन्छ। अब किसानले मल, बिउ र बजार नपाउने समस्या समाधानका लागि तपाईँका पहलहरू के के हुन्छन् होला?
सर्वप्रथम त हाम्रो देशमा लामो समयदेखि कृषि प्रधान देश भनिएको छ, तर कृषकले समयमा बिउ बिजन पाउँदैनन्। कृषि प्रधान देश भनिएको छ, किसानले जोत्ने न हलो छ न ट्र्याक्टर छ। आज पो ट्र्याक्टरको प्रविधिको विकास भएर आज ट्र्याक्टर भयो, तर हाम्रो पौराणिक कालदेखि हामीले चाहिँ प्रयोग गर्दै आएको हाम्रो आविष्कार भनेको त हलो हो नि त।
हजुर।
यो हाम्रो राष्ट्रिय पहिचान पनि हो। यो केवल आज राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह मात्रै होइन, यो देशको गौरव हो। त्यसकारण हलोलाई नै किन मतदान गर्नुपर्छ भने समग्र यहाँका यस क्षेत्रका कृषकहरूले जुन भोग्नु परिरहेको जुन पीडा छ, त्यो पीडालाई चाहिँ हामीले आज आधुनिकीकरण गर्दै यस क्षेत्रवासीहरूलाई कृषिको आधुनिकीकरणमा जोडेर सबै कृषकहरूको चाहिँ जीवन उद्धार गर्ने र उहाँहरूलाई चाहिँ एउटा म कृषक हुँ भनेर एउटा गौरव गर्न सक्ने खालको परिस्थिति सिर्जना गर्नको लागि हामीले चाहिँ हाम्रो तर्फबाट त्यो कार्य हामी गरिरहेका छौँ र गर्छौँ पनि।
पछिल्लो समय युवाहरू विदेशिने क्रम बाक्लिँदै गएको छ। तपाईँ यदि यस पार्टीबाट अगाडि बढ्दै जाँदा जित्नुभयो भने ती युवाहरूको लागि स्वदेशमै बसेर रोजगारीको अवसरहरू के कसरी जुटाउनुहुन्छ?
सर्वप्रथम त हाम्रो यो विडम्बना नै भन्नुपर्छ। हाम्रो देशमा आज लगभग 80 लाख युवाहरू आज विदेशिनु पर्ने बाध्यता छ। त्यसको मूल कारण भनेको राजनीतिक नेतृत्वकै कारणले गर्दाखेरि आज हाम्रा हजारौँ लाखौँ युवाहरू आज आफ्नो यो देश, जुन देशमा जल, जमिन र जङ्गल पर्याप्त मात्रामा हुँदाहुँदै पनि हाम्रो देशको राजनीतिक कर्मीहरूले गरेको अदूरदर्शिताको कारणले गर्दाखेरि आज लाखौँ युवाहरू चाहिँ विदेशिनु पर्ने अवस्था छ। त्यसकारण जुन देशमा जल, जमिन र जङ्गल पर्याप्त छ, त्यो देशका युवाहरूलाई बाहिर पठाउने काम त यो राज्यले विगत लामो समयदेखि गरिरहेको यो कुरा यहाँहरूलाई पनि थाहा छ नि। तसर्थ युवालाई चाहिँ औद्योगिकरणमा र श्रममा जोड्न नसक्नुको प्रमुख कारण हो। र हामीले चाहिँ लामो समयदेखि हामीले द्वन्द्व बेहोर्यौँ, त्यो द्वन्द्वमा खर्बौँका सम्पत्तिहरू नाश गरिए, हामीलाई चाहिँ झुठा आश्वासन दिएर ती युवाहरूलाई चाहिँ प्रयोग गरिए र त्यसमा हामी पनि प्रयोग भयौँ। हामी चाहिँ त्यस घटनाबाट अछुतो छैनौँ। त्यसकारण हामीले के गर्नु पर्यो भने जलस्रोतको दोस्रो धनी देश भनेर हाम्रो देशलाई चिनिन्छ। वन जङ्गल खनिज पदार्थहरू पनि हामीसँग प्रशस्त छ।
हजुर।
त्यसकारण हामीले चाहिँ के गर्नु पर्यो भने यो देशमा भएका हाम्रा सम्पूर्ण पूर्वाधारहरूलाई चाहिँ जोडेर प्रविधि र प्रवृत्तिको विकास गरेर यो देशलाई चाहिँ समृद्धतिर लैजानको लागि हामीले चाहिँ हाम्रै देशमा भएका सम्पूर्ण विकासका स्रोतहरूलाई चाहिँ परिचालन गरेर हामीले चाहिँ सम्पूर्ण युवाहरूलाई चाहिँ स्वदेशै फिर्ता गर्नुपर्ने पहिलो दायित्व हो। र हामीले लामो समयदेखि जुन यो हाम्रो द्वन्द्वरत अवस्थादेखि चाहिँ हाम्रा राजाहरूले स्थापना गरेको उद्योग धन्दा कल कारखानाहरूलाई चाहिँ जसरी आज तहस नहस बनाइयो र त्यसको प्रमुख कारणहरू चाहिँ यिनै दलहरू हुन्। त्यसकारण अब पनि पुराना दलहरूबाट यो समाजले चाहिँ समृद्धिको आशा गर्नु भनेको बालुवामा पानी हाल्नु सरह हो। त्यसकारण म यस क्षेत्रका सम्पूर्ण युवा साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने यस पटक र यसै पटक राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा नेतृत्वलाई हलो चिन्हमा मतदान गरेर देशमै श्रमको सिपको सृजना गरेर हामी यो देशलाई समृद्ध बनाऊँ र सम्पूर्ण बाहिर जानुभएका देश छोडेर आफ्ना घर परिवारसँग बाहिर बस्नुपर्ने जुन बाध्यता छोडेर बाहिर बस्नुपर्ने अवस्था छ, त्यो अवस्थालाई चाहिँ हामीले चाहिँ अब बिस्तार बिस्तार निर्मूलीकरण गर्दै हाम्रो देशलाई चाहिँ एउटा समृद्ध राष्ट्र बनाएर हामी ती बाहिर जानुभएका एकैचोटि त अब अहिले नै तत्कालै त भन्न त सकिँदैन, तर क्रमशः क्रमशः हामीले चाहिँ हाम्रो स्रोत साधनलाई चाहिँ प्रयोग गरेर यो देशमै श्रम, सिप र रोजगारीको स्थापना गरेर ती युवाहरूलाई चाहिँ हामी देशमै आत्मनिर्भर र स्वावलम्बी बनाएर यो देशको गौरव उच्च राख्ने हाम्रो जुन दृढ सङ्कल्प छ, त्यो सङ्कल्पलाई पनि यहाँहरू समक्ष राख्न चाहन्छु।
हजुर, जाँदा जाँदै मैले सोध्न बिर्सिएको र तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भने प्लेटफर्म तपाईँको।
हेर्नुहोस्, आज देशको अवस्था अत्यन्त जर्जर छ।
आज के युवा, के वृद्ध, के महिला, यी सम्पूर्ण हाम्रा देशका नागरिकहरूलाई राष्ट्रप्रेमप्रति, राष्ट्रप्रेम, राष्ट्रभक्ति जगाउनु आज हाम्रो पहिलो दायित्व र कर्तव्य पनि हो। आज विभिन्न कोणबाट, आज अन्तर्राष्ट्रिय समुदायबाट हाम्रो नेपालप्रति गरिने जुन व्यवहार छ, त्यो व्यवहारलाई आज हामीले निहाल्न एकदम जरुरी छ। विशेषतः युवाहरूले निहाल्न जरुरी छ। किनभने आज खुला रूपमा हिजोका दिनहरूमा हाम्रो देशको शिर उचो राख्ने देशको अभिभावक राज संस्था जुन दिनदेखि दलहरूले कपटपूर्ण तरिकाले हटाए, यसको त जति निन्दा गरे पनि कमै हुन्छ र हाम्रो मौलिक पहिचान नै समाप्त गरेर आज जुन गणतन्त्रको बीजारोपण गरियो, यो नै मूल कारण हो। त्यसकारण बहुदलीय प्रजातन्त्रलाई उन्नत प्रजातन्त्रमा परिणत गर्नुको विकल्प छैन। देशमा संवैधानिक राज संस्था अपरिहार्य छ, हिन्दू अधिराज्य अपरिहार्य छ। देशका सम्पूर्ण नागरिकहरूलाई, देशवासीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, र मैले अहिले तत्कालै जोड्नुपर्ने कुरा चाहिँ के हो भने, म क्षेत्र नम्बर 1 को प्रत्यक्षतर्फको उम्मेदवार भएको नाताले यस क्षेत्रमा, क्षेत्र नम्बर 1 मा रहनुभएका सम्पूर्ण मतदाताज्यूहरूलाई यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा बिना डर मानेर राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चुनाव चिन्हमा मतदान गरेर यस क्षेत्रमा हजुरहरूकै छोरो, भाइ, भतिजोलाई अत्याधिक मतले विजयी गराएर यस क्षेत्रको विकासमा यस क्षेत्रवासीहरू सबै साथमा साथ, हातमा हात मिलाएर अगाडि बढौँ भन्ने सम्पूर्ण मतदाताज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, समय साथ र संवादको लागि हजुरप्रति आभारी छौँ। अहिले हामी छुट्टिन्छौँ।
धन्यवाद।
कार्यक्रम पञ्चामृतको यो बसाइमा यतिखेर हामीसँग नेपाल कम्युनिस्ट पार्टी संयुक्त बाट मणिराज निरौला महोत्तरी क्षेत्र नम्बर 1 का उम्मेदवार हुनुहुन्छ। कार्यक्रम पञ्चामृतमा हजुरलाई स्वागत छ।
धन्यवाद।
सुरुमा आफैले आफैलाई चिनाउनु पर्दा चाहिँ हजुरले कसरी चिनाउनुहुन्छ?
मेरो नाम मणिराज निरौला।
हजुर।
म नेकपा संयुक्तको 2046 सालदेखि नै निरन्तर रूपमा लागिरहेको।
हजुर। हजुर।
अब अहिले भन्नु छ भने म मध्य प्रदेशको सचिव पनि छु, केन्द्रीय परिषद सदस्य पनि छु र अहिले 1 नम्बर क्षेत्रको उम्मेदवार पनि हुँ।
हजुर हजुर। हजुर, यो नेपाल कम्युनिस्ट पार्टी संयुक्तमा धेरै मान्छेहरू कन्फ्युज भइरहेको मैले देखेको छु। यसलाई थोरै अलिकति यसको परिचय दिनुहोस् न, यो के कस्तो पार्टी हो?
नेपाल कम्युनिस्ट पार्टी संयुक्त भनेको चाहिँ साँच्चै भन्नुपर्दा एउटा इमान्दार पार्टी।
हजुर।
जो पुरानो राजनीति गर्नुहुन्छ उहाँहरूले यो पार्टीका मान्छेहरूलाई चाहिँ इमान्दार पार्टीको रूपमा चिन्नुहुन्छ। घुस नखानेको पार्टी भन्ने अहिले हामीले व्याख्या पनि गरेका छौँ।
हजुर।
हामीले यो पार्टीमा आएपछि चाहिँ जनताको भावनाअनुसार काम गर्नुपर्छ, यो भ्रष्टाचारको विरुद्ध लड्नुपर्छ भन्ने उद्देश्यले आएको साथ आएको पार्टी हो।
हजुर।
त्यस कारणले चाहिँ हामी एउटा इमान्दार छौँ भन्ने लाग्छ। कम्युनिस्ट पार्टीहरूकोमा चाहिँ पुरानो र इमान्दार हौँ भन्ने चाहिँ लाग्छ हामी।
हजुर। हजुर, यसको चाहिँ हँसिया छाप होइन? मान्छे कन्फ्युज हुन्छ नि, हँसिया हतौडा फेरि यतातिर हँसिया।
हजुर, चुनाव यस्तो छ, हँसिया हथौडा भनेको चाहिँ पार्टीको झन्डा भयो, त्यो चाहिँ इन्टरनेसनल भनौँ या राष्ट्रिय स्तर भनौँ, सबै कम्युनिस्ट पार्टीको चाहिँ झन्डामा हँसिया हथौडा चिन्ह अङ्कित हुन्छ।
हजुर। हजुर हजुर।
हाम्रो पार्टीको चुनाव चिन्ह चाहिँ हँसिया छाप हो।
हजुर हजुर। महोत्तरी क्षेत्र नम्बर 1 बाट तपाईँ उम्मेदवारको रूपमा होमिनु भएको छ होइन? जितिन्छ भन्ने कतिको लागेको छ?
यस्तो छ, सबै कुरामा जितिन्छ भन्ने हुँदैन, कहिलेकाहीँ हारेर पनि जितेको अनुभव हुन्छ।
हजुर हजुर। हजुर हजुर।
हाम्रो उद्देश्य भनेको चाहिँ जनतामा जानु हो।
हजुर हजुर।
पार्टीको सिद्धान्त अनुसार जनतालाई बुझाउने कुरा बुझाउने हो।
हजुर।
यहाँ त के छ बुझाइ भन्दाखेरि जसको धेरै गाडी छ, जनताले धेरै पछि लागेका छन्, त्यो चाहिँ ठुलो पार्टी हो, त्यसले जित्छ भन्ने भ्रम छ। हामी त्यो भ्रमलाई बिल्कुलै फरक ढङ्गमा छौँ। किनभने हामीले गर्ने काम भनेको जनताको बिचमा जाने, राज्यले राज्य स्थापनाको लागि के के गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ, जनतालाई के गर्दा राम्रो हुन्छ, सुशासन कसरी हुन्छ भन्ने विषयमा हामी निरन्तर लागिरहेका हुन्छौँ। यसमा हार पनि हुन्छ, जित पनि हुन्छ, जित्छु नै भन्ने हुँदैन।
हजुर हजुर। नेपाल कम्युनिस्ट पार्टी संयुक्तलाई नै किन महोत्तरी क्षेत्र नम्बर 1 का वासीले मत हाल्ने त?
अब पहिलो कुरा त घुस नखानेहरूको पार्टी भनौँ, या पुरानो कम्युनिस्ट पार्टी भनौँ, या कम्युनिस्ट पार्टीका धेरै पार्टीहरू छन् कम्युनिस्टमा, हुन त यो दुर्भाग्य हो, सबै वाम घटकहरू एक भएर लड्नुपर्ने भन्ने हाम्रो पार्टीको सिद्धान्त थियो, तर त्यो भएन।
हजुर।
तर प्रजातान्त्रिकमा व्यवस्थामा चाहिँ अन्य घटक कम्युनिस्टभन्दा पनि फरक दलसँग सहकार्य गरेर पार्टीमा बहुमत ल्याउने अनि एक खालको राज्य दोहन गर्ने त्यो हिसाबले चाहिँ मान्छे लागि पर्नुभयो, पार्टीहरू लागि पऱ्यौँ।
हजुर।
र हामी के भन्छौँ भने कम्युनिस्ट भनेको सबै गलत हुँदैनन्। दुई तिहाईको सरकार हुँदाखेरि पनि अस्ति भदौ 23-24 को आन्दोलनले जुन घटना घटायो, जुन बेला वर्तमान प्रधानमन्त्रीहरू उहाँहरू भाग्न बाध्य हुनुभयो, तर उहाँहरू पनि कम्युनिस्टै हुनुहुन्थ्यो। तर कम्युनिस्ट भनेको सबै त्यस्तै हुन्छन् भन्ने होइन। कम्युनिस्ट भनेका नेकपा संयुक्त जस्तो एउटा इमान्दार कम्युनिस्ट पनि छ है भन्ने खालको चाहिँ एउटा सिद्धान्त हो। त्यसलाई चिनाउन पनि हामी यसमा भूमिका हुन्छ।
हजुर, महोत्तरी क्षेत्र नम्बर 1 बाट उम्मेदवारको रूपमा अगाडि बढिरहँदा यस क्षेत्रमा देखिएका समस्यालाई कसरी हेर्नुभएको छ?
समस्या वास्तवमा भन्यो भने म हुन त समग्र देशकै समस्यालाई हेर्नुपर्ने हुन्छ।
हजुर।
त्यति भएन भने हामीले हाम्रो क्षेत्रबाट मात्रै हेर्दाखेरि पनि दुई चारवटा समस्या भनेको एकदमै अति आवश्यक समस्याहरू छन्।
हजुर।
जस्तै हाम्रो मेडिकल कलेजको कुराहरू उठिरहेको छ, त्यसमा बजेट वर्षौँ खर्च भइरहेको छ, काम अगाडि बढ्न सकिरहेको छैन, पहिलो नम्बरमा एक। दुई नम्बरमा भन्नुपर्दा महोत्तरी जिल्लाको 1 नम्बर क्षेत्रमा धेरै अव्यवस्थित बसोबासहरू भएको छन्, जसलाई हामी ऐलानी पर्ती जग्गामा बसोबास गरेको पनि भन्छौँ। जतिपल्ट पार्टी फेरिए त्यो पद पनि फेर्दै गयो, त्यो समस्या लम्बिँदै गयो। जुनसुकै पार्टीका पनि जनता त नेपाली नै हुन्, यहीँ बस्ने भूगोलकै मान्छेले पाउने कुरा हो। जहाँदेखि काम रोकियो त्यहाँदेखि सुरुवात गर्नुपर्नेमा चाहिँ त्यो नभएर पार्टी सकिने बित्तिकै अर्कोले फेरि जिरोदेखि सुरुवात गर्ने, त्यो एउटा समस्याको रूपमा छ। चुरे दहनको कुरा छ, यहाँ चुरेलाई बचाउन सकिएन भने भोलिको दिनमा के हुन्छ भन्ने कुरा कसैले सोचेको छैन। नदी उत्खननहरू भइरहेको छ, यो गलत प्रक्रिया हो, यसलाई चाहिँ हामी गलत पनि भन्न सक्छौँ।
हजुर।
खानेपानीको समस्या त्यस्तै छ, बर्खामा हामीले धमिलो पानी खान बाध्य छौँ, स्वच्छ पानी पिउन गाह्रो छ। बाटोघाटो गाउँघरमा बन्ने कुराहरू त बिस्तारो बन्ने क्रम जारी छ, तर पनि बन्ने ठाउँमा अझै बन्नुपर्छ भन्ने कुरा हो। स्वास्थ्य शिक्षा यी अनिवार्य कुराहरू हुन्। यी सबैलाई समग्रमा हेर्नुपर्दा आधारभूत आवश्यकता पनि धेरै पछि परेका छन् जस्तो चाहिँ लाग्छ मलाई।
हजुर, नेपाल कम्युनिस्ट पार्टी संयुक्तले यो भनिरहेको समस्याहरूलाई जितो भने के समाधान गर्न सक्ला?
अब यस्तो छ, यसलाई हामी एकैचोटि गर्न सक्छौँ भन्ने हुँदैनौँ, गर्नुपर्ने सबै कामहरू हुन्। यसलाई प्राथमिकताको आधारमा राखेर कुन काम पहिला गर्ने हो, त्यसलाई प्राथमिक जनतासँग बसेर छलफल गरेर कुन काम पहिला सुरुवात गर्नुपर्ने हो, त्यसलाई निरन्तर रूपमा गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, अब महोत्तरी क्षेत्र नम्बर 1 भन्दा यहाँ धेरै किसानहरू पनि हुनुहुन्छ होइन? किसानको समस्या मल बिउ र बजार नपाउने समस्या छ नि, ती समस्याहरूलाई कसरी समाधान गर्न सकिएला जस्तो लाग्छ?
अब साँच्चै भन्नुपर्दा अर्को कुरा फेरि हामी नेपालीहरू भनेको कृषि प्रधान देश हो भनेर हामीले पढिआएको पनि हो। अब अहिले पनि सरकारमा बस्ने पहिला राज्य जसले गर्नुभयो उहाँहरूले धेरै सत्तामा बस्नुभयो, उहाँहरूले विषय सोचेको जस्तो चाहिँ मलाई लाग्दैन। किनभने हामीले मलखाद भनेको बेलामा पाइरहेका छैनौँ, कहिलेकाहीँ सिँचाइको अभावले गर्दाखेरि हामीले भनेको बेलामा सही उत्पादन गर्न सकेका छैनौँ, भएको उत्पादनलाई बजार व्यवस्थापन गर्न सकेका छैनौँ, बढी उब्जेकोलाई भण्डारण गर्न सकेका छैनौँ। यी त झन् विकराल समस्याहरू भएको छ।
हजुर हजुर।
यसलाई चाहिँ हामीले दिगो रूपमा सिँचाइको व्यवस्थापन गरेर किसानहरूलाई सहुलियत ऋण उपलब्ध गराएर, मल बिउ खादको ग्यारेन्टी गराएर, चिसान भण्डारको स्थापना गरेर किसानको जीवनस्तर उठाउनलाई हामी लाग्छौँ भन्ने मलाई लाग्छ।
अघिल्ला निर्वाचित प्रतिनिधिले गरेका गल्तीबाट के कुरा पाठ सिक्यो होला जस्तो लाग्छ?
त्यसो छ, जनतालाई झुटो आश्वासन दिनु सबैभन्दा गलत प्रक्रिया हो। जे सकिन्छ त्यो गर्नुपर्छ, गरेको कुरा चाहिँ पुरा गर्नुपर्छ जस्तो लाग्छ। चुनावमा बोल्न जे पनि बोलिदिने, तर समयमा त्यो काम गर्न नसक्ने अनि मलाई काम गर्ने वातावरण भएन भन्ने त्यो खालको गतिविधि चाहिँ पक्कै जनतालाई ढाँट्नु हुँदैन भन्ने मेरो बुझाइ हो।
हजुर, नेपाल कम्युनिस्ट पार्टी संयुक्तका घोषणापत्रमा के के कुराहरू उल्लेख छन् त?
हामी एउटै कुरा भनौँ, यसमा हामी आधारभूत आवश्यकता, पहिलो कुरा चाहिँ हामी आधारभूत आवश्यकता जुन अहिलेको 21औँ शताब्दीका जनताले पाउनुपर्ने र यो क्षेत्रका जनताले पाउनुपर्ने अति आवश्यक कुराहरूलाई चाहिँ समेटेर बनाइएको छ।
हजुर
अघि मैले जो पनि भने स्वास्थ्य, शिक्षा, खानेपानीदेखि लिएर अव्यवस्थित बसोबास, यो हाम्रो मेडिकल कलेजका कुराहरू भए, सिँचाइका कुराहरू भए, यी सबै विषयवस्तु स्थानीय स्तरलाई नै समेटेर हामीले घोषणापत्रमा जारी गरेका छौँ।
हजुर हजुर, घोषणापत्र प्रकाशन गरिसक्नु भएको छ?
छैन, हामीले एउटा सबै कुरा मसौदा तयार छ, तर हामी यिनै विषयलाई समेटेर गर्छौँ। त्यो पनि हामी यो फागुन 4 गतेदेखि हामीलाई निर्वाचन आयोगले केही बन्देजहरू पनि गरेका छन्।
हजुर
सबै कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ प्रचार प्रसारमा चाहिँ 4 गतेदेखि नै अगाडि लानु होला भनेको हुनाले हामी एउटा पूर्व तयारीमा छौँ।
हजुर हजुर। यदि चुनावमा जितिएन भने यस क्षेत्रलाई तपाईँले आफ्नो तर्फबाट सहयोग के कतिको रहनेछ त?
होइन, मैले पार्टीमा लाग्नुभन्दा पहिलादेखि या त लागिकन पनि हामीले गर्ने काममा कहिले पनि चुकेनौँ।
हजुर हजुर
हामीले जितेपछि गर्ने, नजितेपछि जनताको माझबाट हराउने कहिले पनि भएनौँ।
हजुर
हामी सधैँ जनताकै माझमा छौँ। हामी यो कामको लागि स्थानीय तहदेखि सरकारसम्म जहाँसम्म हामीले आफ्नो आवाज उठाउन लान सक्छौँ, निरन्तर जनताको साथमै रहन्छौँ हामीहरू।
हजुर हजुर। हुन्छ, तपाईँको पार्टी र तपाईँलाई विजयको लागि धेरै धेरै शुभकामना। कार्यक्रम पञ्चामृतको तपाईँसँग छुटिने बेला आइसकेको छ र जाँदा जाँदै मैले सोध्न बिर्सेको तपाईँलाई भन्न मन लागेका केही कुराहरू राख्न सक्नुहुनेछ।
धन्यवाद। म आम जनतालाई के भन्न चाहन्छु भने यो पटक नेपाल कम्युनिस्ट पार्टी संयुक्तको चुनाव चिन्ह हँसिया छापमा मतदान दिएर चाहिँ विजय गराउनु हुन म सबैलाई हार्दिक अनुरोध गर्दछु र हामीले गर्ने काममा पछि हट्दैनौँ। भ्रष्टाचार र सुशासनको लागि हामी जहिले पनि लागिरहन्छौँ भन्ने विश्वास दिन चाहन्छु। हस्, धन्यवाद।
हस्। कार्यक्रम पञ्चामृतको यस अङ्कमा महोत्तरी क्षेत्र नम्बर 1 मा विभिन्न पार्टीबाट उम्मेदवारीका रूपमा उठ्नुभएका केही व्यक्तिसँग अन्तरङ्ग चुनावी बहस हामीले गर्यौँ। कार्यक्रम पञ्चामृतको यस अङ्क तपाईँलाई कस्तो लाग्यो? अर्को हप्ता अर्को विषयवस्तुको साथमा, अर्का अतिथिको साथमा, यस्तै अन्तरङ्ग कुराकानीको साथमा म कार्यक्रम प्रस्तोता जीवनराज दाहाल पुनः आउने बाचा गर्दै अहिलेको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला ओमकार टेलिभिजन।
It's not a game, it's a rage thing.